धन्यवाद। साथीहरूलाई एउटा हौसलाको रूपमा अगाडि ऊर्जावान तरिकाले अगाडि बढाउन अहम भूमिका खेल्नुहुने तीनवटै निर्वाचन क्षेत्रका कमान्डरहरूलाई म विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु र शुभकामना मन्तव्यको लागि पनि क्षेत्र नम्बर 1 का निर्वाचन कमान्डर आदरणीय श्रीकृष्ण नेउपानेज्यूलाई शुभकामना मन्तव्यको लागि अगाडि ड्यासमा बोलाउन चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक कास्की जिल्ला सहसचिव। आजको यस बधाई तथा धन्यवाद ज्ञापन कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनुभएका कास्की जिल्ला सभापति, तीनवटै क्षेत्रका नवनिर्वाचित माननीयज्यूहरू, पार्टीको केन्द्र तहदेखि स्थानीय तहसम्म विभिन्न किसिमका जिम्मेवारीमा रहनुभएका सम्पूर्ण घन्टी प्रेमी मित्रहरू र घन्टीमा मतदान गर्नुभएका तमाम कस्केली आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा आजको यो कार्यक्रममा उपस्थित भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्दै हार्दिक नमन गर्न चाहन्छु। जय घन्टी। म प्रायः जसो मेरो अगाडि माइक भयो भने दिनभरि बोल्न सक्छु जस्तो लाग्थ्यो, तर आजको यो माहौलले अलिकति म विचलित भएको छु। हामीले जुन खालको मेहनत गऱ्यौँ, तपाईँ हामी सबैले मेहनत गऱ्यौँ, विगत 48-50 दिनको जुन यात्रा सम्पन्न गरेर आजको दिनसम्म आइपुगेका छौँ। साँच्चीकै यो देशले एउटा इतिहास रचेको छ, कास्कीले एउटा इतिहास रचेको छ। आदरणीय तिनैजना हाम्रा माननीयज्यूहरूलाई यहाँ साक्षी राखेर म भन्न चाहन्छु, अब कास्कीबाट बालुवाटार सिंहदरबार अब दूर नै, झिक्कै झिक्कै माया तमलाई। अब आजका दिनसम्म कास्के, बालुवाटार र सिंहदरबारको जुन दूरीबाट धेरै विचलित भएको थियो, कास्कीको त्यहाँसम्म पहुँच पुगेको थिएन। अब हाम्रो तिनवटै क्षेत्रबाट विजय भएर जानुभएका तिनैजना माननीयहरूको तर्फबाट उहाँहरूले गर्ने कर्मबाट अब कास्की दूर हुने छैन, टाढा हुने छैन, कास्कीले त्यो सम्मान पाउनेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु र आशा पनि गर्न चाहन्छु। आदरणीय साथीहरू, मैले क्षेत्र नम्बर 1 को जुन चुनावी कमान्डरको जिम्मा कास्की जिल्लाले मलाई विश्वास गरेर दिनुभयो, त्यसपछि हामी जति पनि चुनावी प्रचार प्रसारका क्रममा अनवरत रूपमा लागिरह्यौँ। मलाई सँगसँगै त्यो यात्रामा साथ दिने, सहयोग गर्नुहुने तमाम साथीहरू हुनुहुन्छ। म एउटा प्रतिनिधि पात्रको रूपमा त्यहाँ उभिएको थिएँ। मलाई सहयोग गर्ने अथाह साथीहरू मेरा
महामन्त्री गण्डकी प्रदेशभरिका जिल्ला हेर्दा हेर्दै पनि विशेष गरेर कास्की क्षेत्र नम्बर 3 लाई महत्त्वमा राखी कास्की क्षेत्र नम्बर 3 को निर्वाचन संयोजकको भूमिकामा अहोरात्र रूपमा खटिएर विजय दिलाउनको लागि अहम भूमिका खेल्नुहुने निर्वाचन कमान्डर अर्थात् निर्वाचन संयोजक गण्डकी प्रदेश महामन्त्री आदरणीय नवीन त्रिपाठीज्यूलाई शुभकामना मन्तव्यको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्षज्यू। कास्की जिल्लालाई प्रतिनिधित्व गर्दै जनताको आवाज संसदसम्म बुलन्द गर्ने जिम्मेवारी प्राप्त गर्नुभएका माननीय व्यक्तित्वहरू र यो कार्यक्रमलाई मात्र नभई निर्वाचनलाई सफल रूपमा सम्पन्न गराउन दिनरात खट्नुभएका पार्टीका र शुभेच्छुक सम्पूर्ण उपस्थित परिवर्तनकारी मनहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। थोरै प्राविधिक कारणले गर्दा साउन्ड सिस्टममा केही समस्या आएको छ। यसलाई बुझेर तपाईँ हामीहरूले आफ्नो संयमता अझ कायम गरेर कृपया शान्तसँग सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँ हामी जति हल्ला गर्छौँ त्यति
यो बिचमा अलिकति धेरै हल्ला आइरहेको छ। थोरै शुभकामना मन्तव्य राख्न लागिराखेको थिएँ। साथीहरू एकैछिन सुन्नुहोस् त। जय घन्टी। अझै पनि हल्ला आइरहेको छ। हामी यो हल्ला कम भएपछि कार्यक्रमलाई अगाडि बढाउँछु जस्तो लाग्छ मलाई चाहिँ। एकैछिन धैर्य गरिदिनु, अर्को म्युजिक सिस्टम आउँदैछ। मैले भर्खरै मात्र सूचना पाएको छु। एकैछिन धैर्य गरिदिनुहोस्, अर्को म्युजिक सिस्टम आउँदैछ।